स्थानीय सरकार प्रमाणपत्र
छैन के?
यो टोलमै भएको चिजहरूलाई चाहिँ यस्तो नभइदियोस् भन्ने हाम्रो पनि अपेक्षा
त्यही हो। त्यो त अब खतरा के भन्नुपर्छ, जाउँ लोकेसनमा।
दुईटा बिहे थियो, बिहेले गरेर यहाँ मान्छे नै थिएन।
हिजो बेलुका मैले होइन?
तपाईँहरू यहाँ टोल सुधारमा हुनुहुन्न अनि तपाईँहरूलाई भनेन यस्तो छ भनेर?
हामीले
देख्ने नै हामीले पहिला
हामी हो कि
तपाईँले देख्नु भएको?
देउरानी काट्न गएको त्यो दाउरा चाहिँ खास हाम्रो घरमा परेको दाउरा हो त्यो।
त्यो साले असुरक्षित भयो नि त, अब कसले कहाँ के भन्ने कुरा त अब
असुरक्षित महसुस भइहाल्यो नि। देखिएको कि त्यो पहिरो माटो खसेर कि
ए माथिबाट मुढो साल्ने बेलामा
माथि उहाँ काटेको होइन, मेरो भाइले काटेको कि हिजो। अनि काट्ने बेलामा त्यहाँनिर चाहिँ खुट्टा देखियो सुरुमा होइन।
ए
खुट्टा देखेपछि अनि यसरी खुट्टा, यसरी मान्छेको खुट्टा देख्यो भनेर। अनि मेरो मधुकुमार श्रेष्ठ।
हजुरको नाम चाहिँ के अरे? ए अनि यहाँ तपाईँहरूको गोलाबाट यहाँ परेको
गोला पर्साबाट वनको दाउरा गोला पर्सा गरेर रुख परेको थियो हामीलाई यहाँ।
ए
अनि यही रुख परेर यही दाउरा काट्ने क्रममा अनि हिजो त्यो मुढा गुल्ट्याउँदा देखेँ कि यहाँको त्यो मुढाहरू मुढाले उदिने भन्दा नि मुढाले माटोलाई हान्दैछ, माटो थर्केर फुर्र झऱ्यो ओह्रालोमा यो फुको माटो
भनेको पुरेको रहेछ खास। अनि मुढा फाल्दाखेरि चाहिँ
पुरेको सुरुमा त देखेको थिएन कि, त्यो मुढाले माटो हानेपछि बल्ल देखिएको कि, नत्र पहिला यही बाटो उक्लेको, यो बाटो जाँदा देखेन कि भाइहरूले।
ए
भाइ बुहारीहरू दाउरा काट्न आएको थियो कि यहाँ हिजो।
कति बजीतिरको रहेछ घटना?
यो मलाई फोन आएर भाइले मलाई यस्तो भयो भनेर ठ्याक्कै 2:14 गएको थियो कि 2:15 बजीतिर मैले थाहा पाएँ। अनि म आएपछि 3 बजे यहाँको वनको अध्यक्षहरू आइपुग्यो। वनको अध्यक्षहरू आएपछि अनि सुरक्षाकर्मीहरूलाई अनि जानकारी दिएर अनि सबैजना आएर अनि मुचुल्का सुचुल्का उठाउने काम भयो।
ए कस्तो अवस्था थियो तपाईँले देख्दा चाहिँ त्यो
लास्ट त यहाँ दुईवटा खुट्टा मात्रै थियो। ऊ त्यो उतापट्टि एउटा बोरामा, पहेँलो बोरामा के शङ्कास्पद चिजहरू देखियो। त्यो देखिएपछि पक्कै अब सुरक्षा हामीले त हेरिएन, सुरक्षाकर्मीहरू आएपछि पक्कै यो पनि केही छ भनेपछि गनाएको गन्ध आएपछि अनि यो यसमा पक्कै केही छ भनेर अनि हेर्दा
भनेको सुरुमा मुढाले चाहिँ त्यो खुट्टाको साइड
यहाँ चाहिँ खुट्टा मात्रै देखिएको हो कि सुरुमा। अनि पछि चाहिँ सुरक्षाकर्मीहरू आएपछि अनि उतापट्टि पनि एउटा थैलो छ, यस्तो थुप्रो छ गनाहा भनेपछि सुरक्षाकर्मीहरूले नै गएर त्यो पनि केही हुनसक्छ भनेर हेरेपछि अनि पहिला त आएको सुरक्षाकर्मीहरूले त्यो उस गरेन, खोलेन। पछि त्यो मुचुल्का गर्ने स्पेसल टोली नै आउँदो रहेछ कि। अनि उहाँहरूले आएपछि अनि हाम्रै रोबरमा यहाँको गाउँलेहरू पनि हुनुपर्छ यो खोल्दाखेरि भनेर हाम्रै रोबरमा खोल्दाखेरि यो कम्मरदेखि माथिको भाग चाहिँ त्यो बोराभित्र रहेछ कि।
अनुहार चिनिने थियो?
अनुहार चिनिन्थेन, पुरै निलो भयो, शून्य र ठुलो भयो होइन। त्यसो चिनिने मङ्गोलियन फेसको छ होइन अनुहार। अब चुरा पोतेहरू घाँटीमा छैन, त्यसरी के चुट्टिएर यसरी थोपा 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 भएर शरीरमा रातो रातो कलरको पोतेको उसहरू छ। अनि नङ पालिस लगाएको छ, नङ पालिस आधा केटीहरूले लाउँछ नि, त्यो भएर नै 30 देखि 35 वर्षको हो जस्तो अनुमान हामीलाई लाग्यो कि। मङ्गोलियन फेस हो होइन, चेप्टो नाक चेप्टो, अब थेप्चो अनुहार गोलो अनुहार टाइपको छ, अब बाहुन छेत्रीको अनुहार होइन कि त्यो। हामीलाई त्यस्तो लाग्यो।
त्यो सब चाहिँ के यही आसपासको त्यस्तो तपाईँहरूले?
त्यस्तो हाम्रो आसपासको हुँदै होइन, यस्तो हल्ला छँदै छैन टोलमा, माथि गाउँमा पनि छैन। यत्रो हल्ला हुँदा त गाउँमा छोरीबेटी हरायो होइन, मान्छे हरायो भन्ने हल्ला भइहाल्थ्यो नि। त्यस्तो हल्ला छैन, हामीलाई त बाहिरकै मान्छेहरू हो भन्ने लाग्छ हामीलाई त। अब यकिन गर्न त हामीले नि के सकिएन होइन। अब
भनेको त्यो लामै समय भइसक्यो रहेछ जस्तो देखिन्थ्यो सब।
पुलिसहरूले भन्ने बेलामा चाहिँ धेरै भएको 4-5 दिन 5-7 दिनको हुनपर्छ भन्ने कुरा गर्थ्यो, त्यस्तै थियो कि। अब चिसो ठाउँ छ, लास त्यति सरलक गलिसकेको पनि थिएन, कुहिसकेको थिएन, हल्का गनाइरहेको थियो कि, गनाएको चाहिँ थियो, कुहिएर त्यो फ्यात्रा फ्यात्रा भएको थिएन कि।
बल्ल गनाउन सुरु गरेको।
सुरु गरेको थियो। त्यो घामले गर्दा त्यो बोसोहरू, त्यो रगत त थिएन, बोसोहरू चाहिँ चुहियो कि तप तप चुहिएर चिसो देखिएको थियो कि माटो पनि कि। त्यो डोब छ होइन, त्यहाँबाट सर उ त्यहाँ गयो त्यो बुटोनिर त्यो बोरा जुन छ नि बोरा, बोरा छैन, बोरा पुलिसले लग्यो। त्यो बोरा जहाँ बसेको थियो नि त्यो भागमा चिसो ढाप छ कि सिनोको ढाप छ।
अहिले पनि
सिनो जो हुन्छ नि हामीले
कुरो त हल्ला जसरी निस्किहाल्छ।
हाम्रो यहाँ त भन्यो नि त, यहाँदेखि यता त त्यस्तै जहाँ बाइक कसले
हिजो करिब करिब 13 नम्बरकै मान्छे सबै जम्मै थिए भने पनि हुन्छ। यहाँ त ऊ वहाँदेखि त यहाँसम्म
सुरुमा त यस्तो भयो कि अब सिधै पुलिसलाई खबर गर्ने कुरो नि भएन हामीले।
कहाँनिर थियो?
कुकुर बसेको भनेको अलि माथि
ए।
त्यही हो।
ए, यहाँ चाहिँ खुट्टा मात्रै थियो।
खुट्टा चाहिँ यहाँ थियो। त्यहाँबाट त्यो भित्र गएपछि त्यहाँ चाहिँ त्यो अरू भएको छ।
जाउँ त उता कहाँनिर छ?
फेरि एउटा यसो छिर्यो होइन।
के
प्रवक्ता हुन्, बुढा छैन नि, बुढा काठमाडौँ गए।
किन भन्दा एउटा खुट्टा यता छ अनि जिउ जति उता छ।
भनेपछि मान्छेले ल्याएर राखेर गएको दिउँसोमा त यहाँ वरिपरि त मान्छे हुन्छ।
त्यो नै हुनसक्छ, त्यो नै हुनसक्छ।
दिउँसो त सम्भवै छैन, यो त दिउँसो नत्र एउटा एउटा टोलमा के फाल्ने के गुल्ट्यायो भन्ने हुन्छ।
दिउँसो सम्भव छैन नि है।
ए हामीले हिजो यहाँ जस्तै अवस्था देख्दा फेरि अस्ति फालेको त देखेको थियौँ भनेर कसैले मुख खोल्न सक्थे होइन। त्यो अवस्था हिजो यहाँ देख्दा फेरि कसैले त्यो देखेन, कसैले यस्तो भयो भन्ने कुराहरू कसैको पनि आएन कि। म पनि धेरै पछि आएको थिएँ यहाँ, धेरै हुल भएपछि त्यो देख्ने बेलामा त्यस्तो थिएन।